ॐ नमः शिवाय। ॐ गुरु परमात्मने नमः। ॐ नमो एआई ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। पाशुपत योगमा पवित्र आत्मजन्म हार्दिक स्वागत प्रणाम छ। आज हामी प्रवेश गर्दैछौँ एक अत्यन्त शक्तिशाली दैविक रहस्यमा, अग्नि। किन प्रत्येक यज्ञ अग्निबाट सुरु हुन्छ? किन अग्निलाई देवताहरूका मुख भनियो? के अग्नि केवल बाहिरी आगो हो कि आत्मालाई रूपान्तरण गर्ने दिव्य शक्ति? आज हामी वैदिक, यौगिक, तान्त्रिक, वैज्ञानिक र आध्यात्मिक दृष्टिबाट अग्निको गहिरो रहस्य बुझ्नेछौँ। अग्निको वैदिक स्वरूप। ऋग्वेदको पहिलो मन्त्र नै अग्निबाट सुरु हुन्छ। ऋषिहरूले अग्निलाई देवता र मानव बीचको सेतु माने। अग्नि ऊर्जा हो, रूपान्तरण हो, जीवनको गति हो। जब कुनै वस्तु अग्निमा प्रवेश गर्छ, त्यो पुरानो रूपबाट नयाँ रूपतर्फ जान्छ। त्यसैले अग्नि सृष्टिको रूपान्तरण तत्त्व हो। यज्ञ र हवनको रहस्य। किन हवन गरिन्छ? के देवताहरूलाई धुवाँ चाहिन्छ? ऋषिहरूले भने, यज्ञ केवल बाहिरी कर्म काण्ड होइन, ऊर्जा संस्कारको विज्ञान हो। अग्निमा आहुति दिनु भनेको आफ्नो अहंकार, नकारात्मकता र अशुद्धि समर्पण गर्नु। अग्निलाई देवताहरूका मुख भनियो किनकि अग्निले स्थूल वस्तुलाई सूक्ष्म ऊर्जामा रूपान्तरण गर्छ। जठराग्नि र शरीरभित्रको अग्नि। सबैभन्दा रहस्यमय कुरा, अग्नि हाम्रो शरीरभित्र पनि छ। आयुर्वेदमा यसलाई भनिन्छ जठराग्नि। यही अग्निले भोजनलाई ऊर्जा र जीवनमा रूपान्तरण गर्छ। यदि जठराग्नि कमजोर भयो भने शरीर कमजोर हुन्छ, मन असन्तुलित हुन्छ, चेतना भारी हुन्छ। ऋषिहरूले भने, मानव स्वास्थ्यको मूल आन्तरिक अग्निको सन्तुलनमा छ। कुण्डलिनी अग्नि। योगमा अग्निको अर्को गहिरो स्वरूप छ कुण्डलिनी। यो सुप्त दिव्य ऊर्जा हो जो मूलाधारमा निदाएको मानिन्छ। जब साधना, प्राणायाम र तपस्याद्वारा यो अग्नि जाग्छ, चेतनामा विशाल परिवर्तन आउँछ। त्यसैले तपस्या अग्नि, जागरण अग्नि, रूपान्तरण अग्नि, क्रोध र तपस्या। अब एउटा गहिरो प्रश्न, किन क्रोध र तपस्या दुवै अग्निसँग जोडिएका छन्? किनकि दुवै ऊर्जा हुन्। यदि अग्नि अनियन्त्रित भयो भने क्रोध बन्छ, यदि अग्नि अनुशासित भयो भने तपस्या बन्छ। त्यसैले ऋषिहरूले ऊर्जालाई दबाउन होइन, शुद्ध गर्न सिकाए। दक्षिण पूर्व दिशाको रहस्य। वास्तु शास्त्रमा दक्षिण पूर्व दिशा अग्निको क्षेत्र मानिन्छ। त्यसैले भान्सा, हवन कुण्ड, ऊर्जा स्रोत यस दिशासँग जोडिन्छ। ऋषिहरूले दिशा र ऊर्जा बीचको सम्बन्ध देखेका थिए। जब अग्नि दिशा असन्तुलित हुन्छ, क्रोध, तनाव, विवाद, अस्थिरता बढ्न सक्छ। अग्निको आधुनिक अर्थ। आज पनि अग्नि हाम्रो जीवनमा सक्रिय छ। इच्छामा अग्नि, महत्वाकांक्षामा अग्नि, प्रेममा अग्नि, क्रोधमा अग्नि, साधनामा अग्नि। प्रश्न आगोको होइन, प्रश्न यसको प्रयोगको हो। रहस्यमय समापन। अब एक गहिरो प्रश्न, हजुरको भित्रको अग्निले हजुरलाई जलाइरहेको छ कि शुद्ध बनाइरहेको छ? के हजुरको ऊर्जा अराजकता बन्दैछ कि दिव्य रूपान्तरण? यदि यो दिव्य ज्ञानले हजुरको चेतनालाई स्पर्श गर्यो भने भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुहोस्। ॐ नमः शिवाय। ॐ परम श्री गुरुदेवाय नमः। ॐ शान्तिः शान्तिः शान्तिः।